संसदको बजेट अधिवेशन शुक्रबार सुरु हुँदैछ। यो अधिवेशनमा सरकारको नीति तथा कार्यक्रमको साथै आगामी जेठ 15 गते बजेट प्रस्तुत हुनेछ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय विशेष छानबिन समितिको मागलाई निरन्तरता दिने निर्णय गरेपछि बजेट अधिवेशन पनि प्रभावित हुने भएको छ। कांग्रेसको बुधबार बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले पनि सहकारी ठगी प्रकरणमा जोडिएका गृहमन्त्री लामिछानेमाथि संसदीय विशेष छानबिन समिति नबनाएसम्म आफ्नो मुद्दालाई उठाइरहने निर्णय गरेको थियो। साथै कांग्रेसले गृहमन्त्री लामिछानेले संसदमा प्रस्तुत गर्ने विधेयक लगायत अन्य विषयलाई अवरोध गर्ने तर अन्य संसदीय गतिविधिलाई निरन्तरता दिने संकेत गरेको छ। संसदमा प्रस्तुत हुने अन्य विषयका बारेमा समेत विस्तृत छलफल गर्न शुक्रबार बिहान सभापति देउवाले संसदीय दलको बैठक बोलाएका छन्।
हाम्रो भोलि चाहिँ संसदीय दलको बैठक बस्दैछ। अझ व्यापक तयारी भोलि हामी बैठकबाट पनि गर्नेछौँ र सरकारको अहिलेको जुन रवैया तौर तरिका हेर्दाखेरि चाहिँ संसद बैठक चाहिँ त्यति सहज होला जस्तो मलाई लाग्दैन। उहाँको नाममा सहकारीको चाहिँ रकमहरू जम्मा भएको कुराहरू छ, प्रमाणहरू बोलिरहेको छ, तैपनि चाहिँ त्यो कुरालाई केही होइन भन्दै गर्दाखेरि हामीले यो विषयवस्तुलाई छोड्नु राम्रो हुन्छ त भएन नि।
यो अधिवेशनमा सरकारको नीति कार्यक्रमको साथै आगामी जेठ 15 गते प्रस्तुत हुने बजेटका बारेमा छलफल गरेर पास गर्नुपर्ने बाध्यताका कारण सत्ताको प्रमुख घटक एमाले संयमित भएर आफ्ना मुद्दा उठाउन कांग्रेसलाई आग्रह गरेको छ।
सरकारका विभिन्न काम क्रियाकलापका बारेमा ओभरसाइट गर्ने, निगरानी गर्ने, खबरदारी प्रश्नहरू गर्ने दायित्वभित्र, त्यो जिम्मेदारीभित्र प्रमुख प्रतिपक्ष रहन्छ। त्यो उसले किन गरिस् भनेर प्रश्न गर्नु जायज हुँदैन। गतिरोध कायम गरिदिने जुन ढङ्गबाट नेपाली कांग्रेसको तर्फबाट हुन खोजिँदैछ यो दुःखद छ। यसले संसदीय व्यवस्था, संसदीय प्रणालीलाई नै कमजोर बनाउने चाहिँ प्रयत्न हुँदैछ। हामी गम्भीरताका साथ, विनम्रताका साथ नेपाली कांग्रेसलाई आग्रह गर्न चाहन्छु, मुद्दाहरू उठाउनुहोस्, तर संसद अवरोध गरेर होइन, गतिरोध सिर्जना गरेर होइन।
सत्ताको नेतृत्व गरेको माओवादीले पनि समस्याको समाधान गर्न प्रधानमन्त्री प्रचण्ड गम्भीर भएको बताएको छ।
अब त्यो छलफलमा विषय चाहिँ टुङ्गिएको छैन, आफ्नै अडानमा छ। तर कमसेकम वर्षीय अधिवेशन भएको कारणले गर्दा बजेट पारित गर्नुपर्ने, संविधानले जेठको 15 गते बजेट ल्याउनै पर्ने चाहिँ एउटा बाध्यता चाहिँ बनाएको छ। यसको साथसाथै सम्माननीय राष्ट्रपतिज्यूले नै सरकारको नीति तथा कार्यक्रम पेश गर्ने भएको कारणले गर्दा यो चाहिँ अधिवेशनलाई हामीले अगाडि बढाउनुपर्छ, आएका समस्याहरू सबै हल गर्नुपर्छ भन्ने छ। सम्माननीय प्रधानमन्त्रीज्यूले हामी छलफल गरेर भने पनि यो टुङ्ग्याउँछौँ भन्ने छ। मलाई के लाग्छ भनेर भन्दा समस्याको हल हुन्छ।
उता सहकारी प्रकरणमा जोडिएका रासोपाका अध्यक्ष एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले व्यक्ति केन्द्रित नभई समस्याको समाधान गर्न कांग्रेसले सहकार्यको हात अगाडि बढाउनु पर्ने बताउन थालेका छन्।
नेपाली कांग्रेस एउटा लामो एउटा इतिहास बोकेको राजनीतिक पार्टी हो। उसले आफ्नो इतिहासको रक्षा गरोस् र संसदीय मर्यादा, संसदीय मूल्य मान्यताहरूमा अडिग रहेर विषयमा केन्द्रित नहोस्, व्यक्तिमा केन्द्रित नहोस्। देशका तमाम समस्याहरू छन्, तिनलाई समावेश गर्छ, समाधान गर्नको निमित्त यी दलहरू समावेश हौँ, सहकार्य गर्न सकौँ।
कांग्रेसको अवरोधका कारण संसदको हिउँदे अधिवेशनको अन्तिम 2 महिनासम्म संसदमा बोल्न नपाएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भने सभामुख देवराज घिमिरेलाई पत्र लेखेरै बर्खे अधिवेशनमा आफूले बोल्न पाउनुपर्ने माग गरेका छन्। अधिवेशनको पहिलो दिन सबै दलका शीर्ष नेताले संसदलाई सम्बोधन गर्न दिने सभामुख घिमिरेले प्रस्ताव गरेका छन्। हजारौं सहकारी पीडित समस्याग्रस्त भए पनि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले सहकारी अनियमितता प्रकरणमा मुछिएका गृहमन्त्री लामिछानेको बचाउ गरिरहेको भन्दै संसदको बर्खे अधिवेशन पनि अवरुद्ध गर्ने कांग्रेसले बताइसकेको छ। बर्खे अधिवेशनमा सरकारको नीति तथा कार्यक्रमको साथै आगामी जेठ 15 गते बजेट प्रस्तुतपछि पारित गर्नुपर्ने संवैधानिक बाध्यता भए पनि गृहमन्त्री लामिछानेकै कारण यो अधिवेशन प्रभावित हुने देखिन्छ, जसका कारण पाइपलाइनमा रहेका 24वटा सहित दर्जनौं विधेयक समेत पारित गर्नुपर्ने संसदले जनताका जल्दा बल्दा समस्याको बारेमा समेत छलफल गरेर नीति निर्माण गर्न सक्ने कुरामा समेत आशंका उब्जिएको छ।